नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। वर्तमान सरकार सञ्चालनको एक वर्ष पुरा, विकासका काम सुरु गर्न नदिनेले विकास खोइ भन्दै प्रश्न गरिरहेको प्रधानमन्त्री ओलीको आरोप। राज्य व्यवस्था समितिद्वारा कर्मचारी समायोजन विधेयक पारित, कर्मचारीको हकहितलाई मध्यनजर गर्दै विधेयक तयार गरिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री पण्डितको भनाई। संसदले महाअभियोग दर्ता गर्ने तयारी गरिरहेका बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त पाठकले दिए राजीनामा, महाअभियोगबाट जोगिनलाई अगाडि नै राजीनामा दिएको बुझाई। वर्तमान सरकारको एक वर्ष पुरै असफल भएको नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं पूर्व परराष्ट्र मन्त्री महतको उद्घोष, सुशासन कायम गर्न नसकेको गम्भीर आरोप। र आइसिसी टी20 एसिया छनौटका लागि नेपाली महिला क्रिकेट टिमको घोषणा, खेलका लागि शनिबार थाइल्यान्ड जाने। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विकासका काम सुरु गर्न नदिनेले विकास खोइ भन्दै प्रश्न गरिरहेको आरोप लगाउनु भएको छ। बिहिबार सिंहदरबारमा सरकार गठनको एक वर्षको उपलब्धि सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले यस्तो आरोप लगाउनु भएको हो। उहाँले वर्तमान सरकार 5 वर्षका लागि भएको भन्दै एक वर्षमा समृद्धिका आधार तयार गरिएको दावी पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले विकास निर्माणका योजनाहरू अगाडि बढेको भन्दै गौतम बुद्ध विमानस्थल निर्माण अन्तिम चरणमा पुगेको, पोखरा विमानस्थल 2020 सम्म सम्पन्न हुने उहाँले बताउनुभयो। 3 दिनमा एउटाका दरले तुइन विस्थापन भएको दावी गर्दै उहाँले लगानी खोइ भन्दै प्रश्न गरेको तथ्याङ्कहरूलाई बङ्गाइएको आरोप लागेको पनि बताउनुभयो। आम नेपालीमा 9 महिनामा सरकार परिवर्तन हुनुपर्ने बानी परेकाले प्रतिपक्षले सरकारको उल्लेख काम 3 महिनामै खोज्ने गरेको पनि उहाँले बताउनुभयो। अहिले पनि सरकार 9 महिनामा ढल्ने कल्पना गरिएको टिप्पणी गर्दै उहाँले सरकार 9 महिनामा नफेरिने भएकाले बानी फेर्न सुझाव दिनुभयो। सम्पूर्ण अर्थतन्त्र सकारात्मक दिशामा गएको बताउँदै प्रधानमन्त्री ओलीले चालु आर्थिक अवस्था लक्ष्य हाराहारीमा पुगेको जानकारी दिनुभयो। त्यस्तै उहाँले कम्पनी दर्ता संख्या बढेको बताउँदै बैंक तथा वित्तीय संस्था लगानी बढेको प्रश्न पार्नुभयो। भाषणबाट मात्र नभएर काम गरेर देखाउने बेला आएको भन्दै प्रधानमन्त्री ओलीले निजी क्षेत्रका कामदारको श्रमिकको पक्षमा पनि काम भएको दावी गर्नुभयो। स्वास्थ्य क्षेत्रमा पनि सोचे अनुरूप प्रगति भएको भन्दै उहाँले 36 जिल्लामा स्वास्थ्य बीमा लागू गरिएको बताउनुभयो।
दैनिक 22 घण्टा सञ्चालन हुन थालेको छ। यस अवधिमा धनगढी र चन्द्रगढी सहित 6वटा विमानस्थलबाट रात्रि सेवा सुरु गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2019 जुनमा परीक्षण उडान तथा सेप्टेम्बरबाट सञ्चालनमा ल्याउने गरी तीव्र गतिमा निर्माणको काम भइरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तोकिएको समयभन्दा अगाडि नै सन् 2020 सम्ममा सम्पन्न गर्ने गरी काम भइरहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 110 बिघा जग्गामध्ये 65 बिघा जमिन अधिग्रहण भइसकेको छ। ऊर्जा क्षेत्रमा ऊर्जा ब्याङ्किङ लगायतका दूरगामी प्रभाव पर्ने खालका निर्णय र सम्झौताहरू भएका छन्। यही अवधिमा करिब 3 लाख विद्युत उपयोग गर्ने ग्राहकहरू थपिएका छन्।
उहाँले भारतबाट आउने पेट्रोलियम पदार्थ चुहावट रोक्न ठाउँ ठाउँमा सिल लगाइने व्यवस्था गरिएको बताउनुभयो। राष्ट्रिय गौरव आयोजनाको भेरी बबई डाइभर्सन निर्माण कार्य सोचेभन्दा तीव्र गति बढिरहेको भन्दै उहाँले आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने जिकिर गर्नुभयो। यस वर्ष 497 नयाँ सडक बनेको, त्यसैगरी 589 ग्रामीण सडक निर्माण भएको र 7500 किलोमिटर सडक पुनर्निर्माण भएको जानकारी पनि उहाँले दिनुभयो। साथै 87वटा पक्की मोटर पुल निर्माण भएको पनि उहाँले जानकारी गराउनुभयो। वृहत कर्णाली एक्सपो शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। हाम्रा गौरवका पान्नाहरू र सम्भावनाका खानीहरूको उत्सव भन्ने नारासहित आयोजना गरिएको एक्सपोको उद्घाटन उपप्रधानमन्त्री ईश्वर पोखरेलले गर्नुभयो। कर्णाली प्रदेशको संस्कृतिको प्रचुरता र अतीतको महिमाबारे काठमाडौँबाट सम्पूर्ण देशलाई अवगत गराउन र सम्पूर्ण देशवासीलाई कर्णालीको भ्रमण गर्न उत्प्रेरणा दिने र लगानीकर्ताहरूलाई कर्णालीको सम्भावनाबारे जानकारी गराउने उद्देश्यसहित प्रदर्शनी आयोजना गरिएको बताइएको छ।
समृद्ध कर्णाली अभियानको प्रमुख आयोजनामा सुरु प्रदर्शनीमा कर्णालीका मौलिक सांस्कृतिक कार्यक्रम, निजी क्षेत्रका स्टलहरू, फोटो, भिडियो र सन्दर्भ सामग्रीहरूको प्रदर्शनी, खस भाषा र सभ्यताको सत्र, रैथाने खानाका परिकार र प्राङ्गारिक कृषि प्रदर्शनी मुख्य आकर्षकको रूपमा रहेको छ। प्रदर्शनको उद्घाटन गर्दै उपप्रधानमन्त्री पोखरेलले कर्णालीको विकासका लागि सरकारले विशेष प्राथमिकतामा राखेको जानकारी दिनुभयो। मुलुक संघीयतामा गइसकेको अवस्थामा सरकारका सम्पूर्ण ध्यान विकास र समृद्धिमा रहेको उहाँले बताउनुभयो।
विगतको त्यो अवस्थाबाट अहिले प्रतिकूल अवस्थामा पुग्यो। यो चिजको बारेमा वस्तुनिष्ठ ढङ्गले लेखाजोखा गर्नुपर्छ। केवल भेदभावको कुरा भयो भनेर असन्तुष्टि, विरोध र आक्रोश पोख्ने मात्रै कुराले समाधान दिँदैन। हामी समाधान चाहन्छौँ। हामी अहिलेको प्रतिकूलतालाई अनुकूलतामा बदल्न चाहन्छौँ। हामीले जो अभाव र अपर्याप्तता झेल्दैछौँ, हामी त्यसबाट मुक्ति चाहन्छौँ। त्यसको लागि हामी अरू कसैले होइन, हामी स्वयंले वास्तवमा त्यसको वस्तुनिष्ठ लेखाजोखा गर्नुपर्दछ। के कारणले यस्तो हुन सक्यो, हामी आफै त्यसको लागि कति कारक हौँ, यसको हामीले हिसाब गर्नुपर्दछ।
प्रदर्शनीमा 1 लाख भन्दा बढीले अवलोकन गर्ने आयोजकले जनाएको छ। कार्यक्रमको उद्घाटन अघि कर्णाली प्रदेशका अत्यन्तै मौलिक र कलात्मक नाचसहितको झाँकी समेत निकालिएको थियो। एक्सपोमा कर्णालीका रैथाने उत्पादनबाट बनेका खानाका परिकार, खाना, भेडा, च्याङ्रा लगायत प्राङ्गारिक प्रदर्शन समेत गरिएको थियो। एक्सपो 5 दिनसम्म चल्नेछ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले कर्मचारी समायोजन विधेयक पारित गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको बैठकले उक्त विधेयक पारित गरेको हो। समितिबाट विधेयक पारित भइरहँदा विधेयकमा फेरिएका विषयवस्तुबारे सदस्यहरूलाई जानकारी नदिएको भन्दै सांसदहरूले कुन कुन विषय पास भएको भनेर सोधेका थिए। त्यस्तै केही सांसदहरूले भने विधेयकमाथि थप छलफल गर्नुपर्ने माग गरेका थिए। प्रतिवेदनलाई शुक्रबार नै प्रतिनिधि सभामा पेश गर्ने तयारी गरिए पनि अन्तिम समयमा रोकिएको थियो। विधेयकमा समायोजन भई प्रदेश र स्थानीय तहमा पुगेका कर्मचारीको सङ्घमा सरुवा हुने व्यवस्था राखिएको छैन। विधेयकमा संसद सेवामा कार्यरत कर्मचारीको प्रदेशसभा बाहेक अन्यन्त्र पनि सरुवा खुल्ला गरिएको छ। बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारीको हक हितलाई मध्यनजर गर्दै विधेयक तयार गरिएको जानकारी दिनुभयो।
हामीले प्रत्येक स्थानीय तहलाई मात्र चाहिँ त्यो अधिकार छोडेका छैन। त्यसले सरुवा पनि प्रत्येकलाई दिने हो भने कहीँ आफ्नो युनिटभित्र मात्र सरुवा हुने भए वडा वडा हुने भयो। तर हाम्रो चाहना के हो भने कमसेकम प्रदेशभरि सार्न मिल्ने स्थिति भयो भने वृद्धि विकासलाई पनि अवसर मिल्छ र रिफ्रेस पनि हुने स्थिति हुन्छ र कतिपय ठाउँमा जाम भएर मलाई कसले के गर्छ यहाँदेखि सरुवा पनि गर्न सक्दैन, हटाउन पनि सक्दैन। त्यस कारणले चाहिँ एक किसिमको जुन विकृति पनि आएको छ त्यो पनि अन्त्य हुन्छ। त्यस कारणले गर्दाखेरि जसरी प्रदेशलाई नियुक्ति गर्ने राइट दिएको छ भने प्रदेश मुख्यमन्त्री अथवा कहाँ तोक्छौँ हामी त्यसलाई सरुवा गर्ने राइट पनि दिउँ।
कर्मचारी समायोजन विधेयकलाई फागुन 10 गते भित्र दुवै सदनले पारित गरेर राष्ट्रपतिबाट प्रमाणीकरण भइसक्नुपर्ने भएकाले आगामी बैठकमा यसलाई पेश गर्ने तयारी गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठकले राजीनामा दिएका छन्।
पाठकले शुक्रबार दिउँसो राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष राजीनामा दिएका हुन्। पाठकमाथि संसदले महाअभियोग दर्ता गर्ने तयारी गरिरहेका बेला उनले राजीनामा दिएका हुन्। स्रोतका अनुसार पाठकले राजीनामा दिए पनि उनी भ्रष्टाचारको कारबाहीबाट जोगिन नसक्ने बताइएको छ। अख्तियार जस्तो संवैधानिक अङ्गमा रहेको व्यक्तिमाथि कारबाहीको पहिलो प्रक्रिया भनेको महाअभियोगको कारबाही हो, तर पाठकले महाअभियोगबाट जोगिनलाई अगाडि नै राजीनामा दिएका छन्। तर यसबीचमा राष्ट्रपतिले राजीनामा स्वीकृत नगरेको अवस्थामा पाठकमाथि महाअभियोगको कारबाही चल्न सक्ने स्रोतको भनाइ छ। राजीनामा स्वीकृत भएको अवस्थामा चाहिँ पाठकमाथि कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत बाटो खुल्नेछ। भक्तपुरमा रहेको नेपाल इन्जिनियरिङ कलेज सम्बन्धी विवादमा लाखौं रुपियाँ घुस बुझेको भिडियो हेरेपछि नेकपाका नेताहरू पाठकलाई हटाउने निष्कर्षमा पुगेका थिए। संवैधानिक पदाधिकारीहरूमाथि अख्तियारले कारबाही चलाउन नसकेपछि पूर्व पदाधिकारीमाथि कारबाही गर्ने अधिकार अख्तियारसँग मौजुद छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सहमहामन्त्री एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको एक वर्ष पुरै असफल भएको आरोप लगाउनु भएको छ।
शुक्रबार भएको साक्षात्कारमा बोल्दै नेता महतले यो एक वर्षमा सरकारले जनतालाई पुरै निराश तुल्याएको आरोप लगाउनु भएको हो। उहाँले मूल्य वृद्धि आकाशिएको, व्यापार घाटा बढेको र लगानी घटेको बताउनुभयो। त्यस्तै उहाँले संस्थागत भ्रष्टाचार बढिरहेको पनि आरोप लगाए। महतले is of doing business पनि राम्रो नभएको टिप्पणी गर्नुभयो। महतले सरकारले सुशासन कायम गर्न नसकेको गम्भीर आरोप लगाउनुभयो। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई कार्यान्वयन र संस्थागत गर्नतर्फ लाग्नुपर्ने उहाँको सुझाव छ। सरकारले कर्मचारी तन्त्रलाई पुरै पार्टीकरण गरेको भन्दै उहाँले परराष्ट्र नीतिमा पनि वर्तमान सरकार पुरै असफल भएको टिप्पणी गर्नुभयो।
छ कि छैन त्यो हेर्दाखेरि काहीँ कसैले पनि छ भनेर चाहिँ भन्न सक्ने ठाउँ छैन। आर्थिक क्षेत्रको कुरा गरौँ, उहाँहरूले सुखी नेपाली समृद्ध नेपालको नारा दिनुभएको छ। नारा त अत्यन्त राम्रो छ, तर एक वर्षमा नेपाली जनता कति सुखी भए, नेपाल कति समृद्ध भयो, जनताले मूल्याङ्कन गरिराखेका छन्। मूल्य वृद्धि बढ्यो, व्यापार घाटा बढ्यो, लगानी घट्यो। अब विकास खर्च खासै बढ्न सकेका छैन, लगानी घटिराखेको छ। स्वदेशी लगानी पनि बढेको सङ्केत छैन। स्वदेशी पुँजी पलायन भएका प्रशस्त चाहिँ सङ्केतहरू देखिराखेका छ। कर बढिराखेको छ, मूल्य बढिराखेको छ, बैंक ब्याजदर बढिराखेको छ, लगानी घटिराखेको छ।
उहाँले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने, सामाजिक सञ्जाललाई नियन्त्रण तथा निषेध गर्न खोजिएको भन्दै सरकारको आलोचना गर्नुभयो। फरक प्रसङ्गमा उहाँले हालै सरकारले सार्वजनिक गरेको प्रधानमन्त्री बेरोजगार कार्यक्रम अन्तर्गत रोजगार नभएमा बेरोजगार भत्ता दिने भनेर गरिएको व्यवस्थाको भने कडा आलोचना गर्नुभयो।
राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको कार्ययोजना उपसमितिले समितिको कार्ययोजना प्रतिवेदन बुझाएको छ।
सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा उपसमिति संयोजक रमेश जङ रायमाझीले प्रतिवेदन बुझाउनु भएको थियो। उपसमितिको प्रतिवेदनमा दिगो विकास एवं सुशासन सम्बन्धी अन्तर्राष्ट्रिय संसदीय अभ्यासबारे जानकारी लिई समितिलाई प्रभावकारी बनाउन आवश्यक पहल गर्नुपर्ने उल्लेख छ। त्यस्तै दिगो विकास लक्ष्य सम्बन्धी स्रोत केन्द्र स्थापना गर्न तत्काल आवश्यक स्रोत उपलब्ध गराउन पनि सुझाव दिइएको छ। मुलुकको विकासका लागि विभिन्न क्षेत्रसँग छलफल गर्दै निर्देशन दिनका लागि समयावधि पनि तोकेको छ। बैठकमा सांसद कालीबहादुर मल्लले ठूलो ठूलो योजनालाई समयमा नै परियोजना सम्पन्न गर्नका लागि नीति निर्माण अध्ययन गर्दै आवश्यक निर्देशन दिनुपर्ने बताउनुभयो।
विकास समिति पनि अहिले विगठन भएको छ। यसले सञ्चालन गरेका योजना थुप्रा थुप्रा इन्फ्रास्ट्रक्चरहरू अल्पत्र छन्। यसलाई समावेश गर्ने कार्यक्रम हुनुभयो भने त्यो हामीलाई अलिकति भार कम पर्ने, किनकि हाम्रो आधा त बनिसकेका छ। ठुला ठुला नहरका कुरा छन्, ठुला पुलका कुरा पनि छन् र तपाईँको 5-6 करोड खर्च भएर आधा भवन बनाएको छ। जस्तो जाजरकोट जिल्ला कारागारमा 6 करोड चाहिएको थियो, त्यो कम्प्लिट भएको छैन। शिक्षाको भवन छ, अब शिक्षा कार्यालय नै हटिसकेको थियो, त्यो पनि त्यहाँ अल्पत्रै छ। अनि यस्तो लिस्ट त त्यहाँ योजना आयोग होला। योजना आयोगले त्यो समावेश गर्ने नीति छ छैन, यदि छैन भने त्यो नीति बनाउनु पर्यो भन्ने मेरो माग।
त्यस्तै सांसद दीनानाथ शर्माले मुलुक सङ्घीयतामा गइसकेको अवस्थामा प्रदेश र स्थानीय तहमा बन्ने योजनाका बारेमा योजना आयोगसँग छलफल गर्नुपर्ने धारणा राख्नुभयो।
अहिले सङ्घीयतामा गइसकेपछि, देश सङ्घीयतामा गइसकेपछि त्यो स्थिति छैन, त्यो स्थिति छैन। प्रदेशमा प्रदेशस्तरीय योजना आयोगहरू बन्ने भए, प्रदेशका योजनाहरू प्रदेशमै बन्ने भए, स्थानीय तहमा पनि त्यहाँ चाहिने योजनाहरू आफ्ना प्रकारका योजनाहरू हुने भए, स्रोत साधनहरू सबै चाहिँ तल पठाइसकेको अवस्थामा योजना आयोगले के गर्ने के नगर्ने भन्नेमा एक प्रकारको अन्यलता, के गर्ने के नगर्ने के नगर्ने भन्ने स्थितिहरू भएको हो कि भन्ने एउटा लाग्छ। र मैले अहिले भन्न मेरो चाहिँ धेरै जिज्ञासाहरू केही छैन। समान र सन्तुलित विकास, दिगो विकास भनेको यही समान विकास भनेको सन्तुलित विकास भनेको।
उपसमितिले बुझाएको प्रतिवेदनमाथि आगामी बैठकमा छलफल हुने समितिले जनाएको छ।
अब पालो एकैछिन विश्रामको।
सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा। प्रतीक्षा गर्नुहोस्।
देश विकास गर्ने मुख्य योजनाकारहरू। अहिलेको स्मार्ट सिटी, भ्रष्टाचारको गहिराई, आखिर कहिलेसम्म?
कहिलेसम्म हामी चुप लागेर बस्ने सोझा साझा जनताहरू? समाजलाई भ्रष्टाचार मुक्त बनाई समृद्धि र शान्तिमय राष्ट्र बनाउन यो कार्यक्रमले टेवा पुर्याउनेछ। यो कार्यक्रम हो
जनताको अधिकार।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। राप्रपा प्रजातान्त्रिककी केन्द्रीय सदस्य तथा राप्रपा प्रजातान्त्रिक महिला संगठनकी संयोजक कमलादेवी शर्माको निधनप्रति राप्रपा संयुक्तले श्रद्धाञ्जली अर्पण गरेको छ। पार्टी कार्यालय चावहिलमा आयोजित श्रद्धाञ्जली कार्यक्रममा राप्रपा संयुक्तका अध्यक्ष पशुपति शमशेर राणा लगायतले स्वर्गीय शर्माप्रति श्रद्धाञ्जली व्यक्त गरे। कार्यक्रममा अध्यक्ष राणाले स्वर्गीय शर्माको सम्मानका लागि पार्टीलाई मजबुत बनाई मुलुक र जनताप्रति काम गर्नुपर्ने बताउनुभयो। शर्माको निधनले पार्टीलाई अपूरणीय क्षति पुर्याएको उहाँको भनाइ छ।
तर पार्टीले एउटा अत्यन्त राम्रो नेत्री, एउटा अत्यन्त खट्ने मान्छे, एउटा साँच्चीकै राम्रो मान्छेलाई गुमायो। पार्टी त्यो क्षति अत्यन्त महसुस गरिरहेको छ, हामीलाई यो खट्केको छ र यो कुरालाई हामीले यो दिवंगत आत्माप्रति साँच्चीकै सेवा गर्ने हो भने चाहिँ महिला सङ्गठनमा अब भएका बाँकी महिला साथीहरूले खटेर उहाँको उदाहरणलाई सजीव राखेर त्यो महिला सङ्गठन एउटा अत्यन्त सशक्त महिला सङ्गठन बनाउन सक्यो भने मात्रै उहाँको दिवंगत आत्माप्रति साँच्चीकै चिर शान्ति मिल्छ भन्ने मलाई लागेको छ।
नशा सम्बन्धी रोगका कारण पीडित शर्माको मेडिसिटी अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। शर्मा राजनीतिमा सक्रिय रहँदै 2074 सालमा प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारमा राप्रपा प्रजातान्त्रिकका तर्फबाट वन तथा भू संरक्षण राज्यमन्त्री समेत बन्नुभएको थियो। साना दलका नेताहरूले वर्तमान सरकारले एक वर्षमा कुनै उल्लेखनीय काम गर्न नसकेको आरोप लगाएका छन्। उनीहरूले भ्रष्टाचार, महँगी लगायतका सरकार कमजोर देखिएको तर्क पनि गरे। साक्षात्कारमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भ्रष्टाचारमा साना व्यक्तिलाई मात्र नियन्त्रणमा लिएको र ठूला व्यक्तिहरू सुरक्षित रहेको बताउनुभयो। उहाँले जनताले आशा गरे जस्तो काम सरकारले गर्न नसकेको बताउनुभयो। त्यस्तै नेकपा मालेका महासचिव सीपी मैनालीले सरकारलाई 0 अङ्क दिँदै परम्परागत ढङ्गबाट वर्तमान सरकार फरक हुन नसकेको बताउनुभयो। त्यस्तै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले वर्तमान सरकार आएपछि भ्रष्टाचारले संस्थागतको रूप पाएको आरोप लगाउनुभयो। उहाँले सरकारको एक वर्षको घोषणामा प्रधानमन्त्रीले स्वयं केही गर्न नसकेको स्वीकार गरेको टिप्पणी गर्नुभयो।
भ्रष्टाचारीहरू साना साना पक्रिएछ सरकारले, कसैलाई छोएन म भन्दिनँ, साना साना भ्रष्टाचारीहरू पक्रिएका छन्, तर ती भरिया पक्रिएर त भएन नि। हामीले आशा गरेको त भरिया मात्रै समातेर भएन, ती तपाईँको चाहिँ छुप्पे रुस्तम एउटा कुना बसेर सुन तस्करी गर्नेहरू, लागु पदार्थ तस्करी गर्नेहरू, त्यस खालका तपाईँको चाहिँ नि भ्रष्टाचारीहरू अहिले पनि सुरक्षित छन्। ठुल्ठुला भ्रष्टाचारीहरू, सानातिना भरियाहरू ती चाहिँ पक्रिएको पनि देखिन्छ, केही कोही पक्रिएन म भन्दिनँ। त्यस कारणले हामीले आशा गरेको त के हो भने यसभन्दा पहिलेका सरकारले पनि तपाईँको चाहिँ नि ठुला माछा समात्छ भनेर गफ लाए, ठुला माछा सुरक्षित नै भए, उनीहरूले समात्ने साना साना खिजा माछा हुन्। हेर्नुहोस्,
यो जुन ढङ्गको दुई तिहाई नजिकको आफूलाई वामपन्थी घोषणा गर्ने, क्रान्तिकारी घोषणा गर्ने सरकार हो, त्यस कोणबाट हेर्ने हो भने यसले त्यसको चरित्र अनुसार यसले कुनै कदमै चालेको छैन। त्यसकारण मैले यसलाई त 0 पोइन्ट दिन्छु। यसले परम्परागत ढङ्गले काम गर्दा केही परम्परागत ढङ्गमा केही नवीन कुराहरू सुरु गरेको एक दुईवटा गर्यो, त्यसको नतिजा के हुन्छ हेर्न बाँकी छ। अन्य कुरा त यथास्थितिमै छन्। र विगत कालदेखि देश जुन ढङ्गले उत्पादनमा ह्रास हुँदै गएको छ, नेपाल आफ्नो उत्पादनमा यो पछि हटिरहेको हो, त्यही दिशामा यो बढिरहेको छ।
अनि त्यसले कता सङ्केत गर्छ? प्रधानमन्त्रीले त्यसको जिम्मा किन लिनुभयो भनेपछि हरेक ठुल्ठुला भ्रष्टाचार काण्डमा अब को को जोडिन थाले। विचित्र कुरा त के भएको छ भने भर्खरै अब एमालेकै राष्ट्रपति भएर जानुभयो, राष्ट्रपतिजीलाई नि के लागेछ पनि उहाँले भन्नुभयो भ्रष्टाचार त संस्थागत पो भएछ, मलाई अलिक चिन्ता लाग्यो भन्नुभयो राष्ट्रपतिले भर्खर। भनेपछि अब यो हामीले भनिरहनु पर्यो। त्यसकारण यो सबै कुराहरू त जगजाहेरै छन्। र ओलीजीले चाहिँ एक वर्षको चाहिँ उपलब्धि भनिरहँदा के भन्नु होला जस्तो मैले अनुमान चाहिँ गरेको थिएँ भने यो एक वर्ष चाहिँ हाम्रो तयारीमै बित्यो, कैयौँ कमी कमजोरी पनि भए, अब अर्को वर्ष सच्याएर अगाडि बढौँला भन्नुहुन्छ भने त उहाँले के भन्नुभयो भने यो एक वर्षमै हाम्रो एउटा अनुपम उदाहरणको वर्ष भयो।
साक्षात्कारमा नेकपाका नेता आनन्द पोखरेलले भने सरकारले जनताका लागि विकास र समृद्धिको बाटो अघि बढाएको दावी गर्नुभयो। उहाँले सरकार जनजीविकाको सवालमा पनि सफल रहेको धारणा राख्नुभयो। नाइस न्युज अपडेटमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारत प्रशासित काश्मीरमा बिहिबार भारतीय सरकारी सुरक्षा बल लक्षित भीषण आक्रमणमा परी मृत्यु हुने सैनिकको संख्या 46 पुगेको छ।
श्रीनगर प्रहरीको बाहिरी इलाकाबाट जैश ए मोहम्मद इस्लामिक समूहले यस आक्रमणको जिम्मेवारी लिएको छ। करिब 2500 अर्धसैनिकहरू लिएर गइरहेको 78वटा सवारी साधन लक्षित आक्रमण भएको थियो। यद्यपि भारतीय समाचार संस्था पीटीआईले उक्त आक्रमणमा परी कम्तीमा 39 जना सुरक्षाकर्मीको मृत्यु भएको बताइएको छ। तर अन्य प्रेसले यस आक्रमणमा मारिएका व्यक्तिको संख्या 46 पुगेको जानकारी दिएको छ। मारिएका केही व्यक्तिहरूको शवको परिचय पनि खुल्न नसकेको हुनाले यसको लागि केही समय लाग्ने पीटीआईले जानकारी दिएको छ। आक्रमणमा परी केही सुरक्षाकर्मी घाइते भएका भए पनि उनीहरूलाई घटनास्थलबाट तत्काल उपचारका लागि अस्पताल पठाइएको छ। यो भारतीय सुरक्षाकर्मीमाथि विगत 2 वर्षमा भएको सबैभन्दा ठूलो आक्रमण हो। भारतको काश्मीरमा करिब 5 लाख सैनिक छन् भने उक्त स्थानमा सन् 1947मा बेलायत भारतबाट फर्केपछि पाकिस्तान र भारतबीच सीमा विवादका कारण प्राय अशान्त रहँदै आएको छ।
अब पालो खेल समाचारको। आइसिसी टी20 महिला विश्वकप क्रिकेट अन्तर्गत एसिया छनौटका लागि नेपाली महिला क्रिकेट टिमको घोषणा भएको छ। छनौट कमिटिले थाइल्यान्डमा फेब्रुअरी 16 देखि 27 तारिकसम्म हुने छनौट प्रतियोगिताको लागि 14 सदस्यीय नेपाली क्रिकेट टिम घोषणा भएको हो। टिममा पहिलो पटक अप्सरी बेगमले राष्ट्रिय टिममा स्थान बनाएकी छिन्। छनौटमा कप्तान रुबिना छेत्रीसँगै उपकप्तान सीता राणा मगर, करुणा भण्डारी, सरिता मगर, नेरी थापा, इन्दु वर्मा, सोनु खड्का, आरती बिडारी, काजल श्रेष्ठ, रोमा थापा, कविता कुँवर, अप्सरी बेगम, ममता कुमारी चौधरी र बिन्दु रावल रहेका छन्। त्यस्तै वैकल्पिक खेलाडीमा ऋतु कुमारी कनुजिया, सुमन विष्ट, अञ्जली चन्द र डोली भट्ट रहेका छन्। मुख्य प्रशिक्षकमा विनोद दास रहेका छन् भने सहायक प्रशिक्षकमा निरा राज उपाध्याय, म्यानेजरमा अमृता पौडेल र फिजियोमा सकुना दानी रहेका छन्। नेपाली महिला क्रिकेट टिम शनिबार भोलि दिउँसो थाइल्यान्ड प्रस्थान गर्दैछ। छनौट प्रतियोगितामा नेपालसँगै आयोजक थाइल्यान्ड, चीन, हङकङ, कुवेत, मलेसिया र युएई रहेका छन्। राउन्ड रोबिन लिगको आधारमा हुने खेलमा नेपालले आफ्नो पहिलो खेलमा मलेसियासँग 19 फेब्रुअरीमा प्रतिस्पर्धा गर्दैछ। त्यस्तै दोस्रो खेल 21 तारिकमा आयोजक थाइल्यान्डसँग प्रतिस्पर्धा गर्ने नेपालले 22 तारिकमा युएई र 24 तारिक हङकङसँग खेल्नेछ। 25 तारिकमा चीनसँग खेल्ने नेपालले अन्तिम खेलमा कुवेतसँग 27 फेब्रुअरीमा खेल्दैछ।
यसै खेल खबरसँगै नाइस न्युज अपडेट यही सकिन्छ। जानुभन्दा पहिले नाइस न्युज अपडेटका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। वर्तमान सरकार सञ्चालनको एक वर्ष पुरा, विकासका काम सुरु गर्न नदिनेले विकास खोइ भन्दै प्रश्न गरिरहेको प्रधानमन्त्री ओलीको आरोप। राज्य व्यवस्था समितिद्वारा कर्मचारी समायोजन विधेयक पारित, कर्मचारीको हकहितलाई मध्यनजर गर्दै विधेयक तयार गरिएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री पण्डितको भनाई। संसदले महाअभियोग दर्ता गर्ने तयारी गरिरहेका बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त पाठकले दिए राजीनामा, महाअभियोगबाट जोगिनलाई अगाडि नै राजीनामा दिएको बुझाई। वर्तमान सरकारको एक वर्ष पुरै असफल भएको नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं पूर्व परराष्ट्र मन्त्री महतको उद्घोष, सुशासन कायम गर्न नसकेको गम्भीर आरोप। र आइसिसी T20 Asia छनौटका लागि नेपाली महिला क्रिकेट टिमको घोषणा, खेलका लागि शनिबार थाइल्यान्ड जाने। हौस् त, नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।